एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी नालागढी पनि भन्छ होइन, अनि सपनेश्वर गढी पनि भन्छ, जाँदैछौँ। अनि त्यहाँ आउने बाटो भनेको चाहिँ कहाँबाट छ भने भक्तपुरबाट आयो भने चाहिँ ऊ त्यो बाटो हुँदै देखिरहनु भयो होला, ऊ त्यो बाटो भक्तपुर हुँदै आउने हो। अनि नालाबाट आउनुहुन्छ भने चाहिँ यता तलतिरबाट आउने होइन, त्यो गढी जाँदैछौँ। उकालो चाहिँ लास्टै छ तलदेखि, बाटो पनि ठिकै छ, पिचै छ सबैतिरबाट आउँदाखेरि रमाइलो छ। अनि हाम्रो दुईजना चाहिँ अगाडि अगाडि हिँड्दैछन् केटाहरू। केटाहरू के छ त हालखबर? कस्तो भएछ त अनि नालागढी आउँदाखेरि? बबाल हो। त्यो अहिले चाहिँ हामी आधी बाटो आइपुगेका छौँ। यो बाटो आउने चाहिँ उयो बाटो हुँदै तल बाटोबाट निस्किने हो। हिँड्दैछौँ, उकालो पनि छ, बोल्न नि एकदम गाह्रो भइरहेछ। माथि छ अरे गढी चाहिँ, पहिला चाहिँ बलि दिने ठाउँमा के के आउँछ भन्दै थियो होइन, भन्दै थियो हामी तल केटाहरू सोधेर आएको, तर म यहीँको हो, तर पनि मलाई खासै यहाँ थाहा छैन। यहाँ पनि म भर्खरै उक्लेको। अब हेरौँ के हुन्छ माथि पुगेर, माथि पुगेर भेटौँ है त हामी। यो चाहिँ बलि दिने ठाउँ रे, बलि दिने ठाउँ भन्छन्। मन्दिरहरू पनि रहेछ। यो चाहिँ बलि दिने ठाउँ रे पहिलाको। अझै धेरै मान्छे आउनु थालेछन् है। ल यो चाहिँ यही त गाइस, नागको मन्दिर पनि रहेछ, पहिला बलि दिने ठाउँ पनि रहेछ। नाला गुम्बा, नाला गुम्बा भनेर नाला गढी। तर यहाँ त पहिला ऊ थियो यार, बाबाको कुटी थियो यार यहाँ यार। अहिले यस्तो बनाएको छ, बाबाको कुटी नै हटाएको छ यार यहाँबाट यार। खोइ बाबा कहाँ बस्छ त, बस्दैन नि। मन्दिरहरू पनि छ, एकदम पिसफुल छ ठाउँ।
पहिला पहिलाको डराउँदैन थियो, अहिले बाघ भालु आउँछ बाघ।
होइन नि, पहिला बाबा बस्थ्यो, हामी एकचोटि आएको थियौँ कि यहाँ। उयो बाटो चाहिँ उहाँको ऊ आउने हो कि, उयो तल देखेको बाटो छ नि, हो यो बाटो चाहिँ नालाबाट आउने बाटो हो। अलि यो नाला यहाँबाट 2 किलोमिटर चाहिँ अफरोड छ नालाबाट आउँदाखेरि चाहिँ। भक्तपुरबाट आउँदाखेरि चाहिँ सबै बाटो पिच नै छ नि त।
एकदम।
कस्तो त बाटो? खाल्टाखुल्टी पिच छ होइन, ठाउँ ठाउँमा पिच छ। यहाँबाट फेरि उकालो छ, माथि गएर भेटौँ है त हामी। बबाल छ यार ठाउँ चाहिँ, नालागढी आउने ठाउँ। यहाँ गढी पनि आइपुगिसकेको छौँ हामी, झन्डा पनि देखियो त्यहाँ। ल एकदम पिसफुल छ ठाउँ, एकदम आनन्द आउँछ। नालागढी, नालागढी सपनेश्वर गढी भन्छ होइन। एकदम पिसफुल छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदम दामी छ ठाउँ, एकदम पिसफुल छ क्या, आनन्द, यस्तो शान्त छ कि मेडिटेसनहरू हुन्छ नि त्यो, के भन्छन् त्यसलाई, कस्तो भन्नै आएन कि यही बेलामा, टाउको दुख्ने रोग हुन्छ नि, त्यस्तो हुनेहरू चाहिँ यहाँ आएर मेडिटेसन। नालागढी।